8 बजेर 15 मिनट गयो। आज फेब्रुअरी 22 हो, शनिबार। यति बेला म नयाँ कामको लागि मेनसेचु दिन जाँदैछु कोसी भन्ने ठाउँमा। नेपालको कोसी होइन नि फेरि, जापानको ताते कोसी। अनि 9 बजेर 5 बजेको ट्रेन चढ्नु भनेको छ, 9:22मा पुगिने रहेछ। अनि 9:50मा चाहिँ खाइसा छिर्नु पर्यो फुजी फुडमा, त्यही नै भनेको छ यहाँ। यसरी बनाइदिनु भएको छ लेटर। ल यो चाहिँ गएकोले सब डिटेल दिन्छ क्या, के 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 कसो भनेर। फेब्रुअरी 22 शनिबार इन्टरभ्यू हुन्छ होइन। फुजी फुडमा चाहिँ 9:50भित्र गइसक्ने। अनि सेन्दाईदेखि तातेकोसी स्टेसन पुग्नको लागि धेरै टाइम लाग्दैन, 9:05मा चढ्यो भने 9:22मा पुगिन्छ। टिकटको पैसा भनेको चाहिँ 240 येन हो, एक वे, वान वे। अनि ल यस्तो डिटेल छ। अनि यो चाहिँ हामीलाई शपथ खुवाउन लाग्यो के, ल रिटर्न होत। 6 महिना चाहिँ नछोड्नु, अर्को राम्रो काम पाए पनि 6 महिना नछोड्नु भनेर। यो काम त अब लगभग यो निहोङ्गो गएको नसकिन्जेल छोडिँदैन। अनि यहाँभित्र चाहिँ अब मेरो र हाम्रो किशोर भाइको चाहिँ सबै कुराहरू यहीँ छ। अनि दुईजनाको डकुमेन्ट यहाँ छ। अब गएर त्यो ठ्याक्क बुझाउने हो, त्यसपछि आज कुरा फिक्स गरेर आउने हो। त्यही हो। ल कति एक वर्ष यता नै भनेको गएकोलाई काम भनेर, अनि एक वर्षपछि पालो आयो। तर यस्तो हो, त्यो भन्दैमा फेरि काम पाइँदैन भन्ने होइन। स्कुलले लगाएको काम चाहिँ रिलायबल हुन्छ, फिक्स टाइम हुन्छ होइन, जिखान पनि पुग्छ। अनि काम त अरू हाकेन खाइसियाहरूबाट त जे होस् मजाले पाइन्छ, तर अब गएकोले लगाएको काम जतिको बेस्ट चाहिँ हुँदैन क्या। सो that उता पहिला गर्ने काम छोडिसकेँ, त्यो काममा पहिला साइकलमा जान्थेँ नाइटमा, त्यसपछि पछिबाट कारमा जान्थेँ। अब फेरि ट्रेन चढ्ने बेला भयो। पन्जा जुत्ता लगाएर निस्किसकेँ बाहिर। अब योदोबासी बिबी मलसम्म साइकलमा, अनि त्यसपछि ट्रेनमा। त्यहीँ भेट्छु म किशोर भाइलाई। ल लगभग होस्टेल खाली हुन लागिसक्यो हौ। पहिला कति हुन्थ्यो है साइकल, रुम पनि सर्ने बेला भयो नि त हौ। त्यसैले तातेकोसीमा काम गर्ने मेरो क्लासको भाइ भेटियो। अब उसले मलाई
यहाँबाट जानु होइन, यहाँबाट जानु 240को टिकट काट्नु, 240को टिकट काटेर 6 र 5 र 6 नम्बरको टिकट जहाँ काटे नि भयो।
240को टिकट काट्नु कति नम्बरमा टिकट जहाँ काटे पनि भयो।
6 र 5 नम्बर स्टेसनमा जानु, 6 र 5 नम्बर स्टेसनको जुन ट्रेनमा बसे नि भयो त्यहाँबाट
जति बेला चलेको ट्रेनमा चढे पनि भयो।
अनि तातेकोसी भन्छ होइन, पहिले मिनामी सेन्दाई भन्छ, अनि नातरी भन्छ, अन्त तातेकोसी भन्छ। तातेकोसी झर्नु होला, उहाँबाट तातेकोसीबाट त्यो झरेको ठाउँबाट सिधै जानु होला, त्यहाँबाट सिधै जानु, एउटा पुल आउँछ, पुलनिर जेब्रा क्रस काट्नु होला होइन, त्यहाँबाट सिधै गयो भने तातेकोसीको फुजी फुड आउँछ।
ल भयो भयो। अब ल के हो फुजी फुडको नाम?
फुजी फुड नै हो क्या नाम।
ए नामै फुजी फुड हो? ए ल त्यहाँ सोधे पनि भनिहाल्छ नि त।
बाटोमा भेटिन्छ, अहिले जाने मान्छे पनि भेटिन्छ र नि।
ल उता छिरेँ ल म। अब साइकल पार्क गरिसकेँ। यो नम्बर हुँदो रहेछ कि साइकलको, कति नम्बरमा राखेँ भनेर कन्ट्याक्ट गर्नुपर्ने। 117 18मा राखेँ मैले। ल छिरेँ अगाडितिर, केटाहरू छ माथि त्यहाँ। मेनसेचु दिनु जानुभन्दा अगाडि किशोर भाइ एके लेडे होइन, किशोर र म खाँदैछौँ। उसले खायो ओनिगिरी, यो भातकै डल्लो यार, यो घाटा जस्तो लाग्छ यार मलाई, तर बवाल हुन्छ यिनीहरू चाहिँ।
सही मजा।
मैले चाहिँ खाएँ पान। अनि भाइ र मेरै हो है फेरि मेनसेचु, दुवैजना एउटै क्लासको, काम पनि एउटै उमा होला हाम्रो सायद। ल रन्जित सर पनि आउनुभयो के? आउन त, पान खान आउनु, आउनु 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 खानु। के को फोटो?
भिजाको लागि, भिजाको लागि। मेरो त भइसक्यो।
मैले त फोटोसोटो केही ल्याएको छैन त आज त।
आज त किन पर्छ त?
त्यही त। ल एउटा टिकट काटियो, अब फेरि अर्को पनि 240को टिकट काट्ने। आइदियो पैसा।
お取り忘れに ご注意く ださい。
टिकट आउन साथ अब चाहिँ ल लागौँ। यो ठुलो चाहिँ होला युज गर्ने, हो, सानो हो।
यो हो।
ल अब यहाँबाट छिर्ने झ्याप्प लगाएर। ठुलो हो, ठुलै हो। पहिला मैले ठुलै युज गरेँ हो, अनि सर्ट यहाँ आउँछ। ओ यो होइन क्या यार, सानै रहेछ। ऊ खुल्यो त फेरि त्यहाँ। भाइले नि के के भन्छ यार, यो दुलो बनाइदिँदो रहेछ यहाँ हेर त, त्यो एकचोटि युज भएपछि।
दुलै त हुन्छ नि यो। अब अर्को उता निक्लिनु बेला यताबाट हान्ने हो क्या, अनि त्यो टिकट यहीँ भित्रै नै अड्किन्छ।
ए पख ल, 5 नम्बरबाट, 5 नम्बर यता रे, 5 नम्बरतिरबाट।
5 नम्बर स्टेसन भने हो।
अँ ल, 5 र 6 नम्बरको लाइन आइपुग्यो है। अब ट्रेन चढेर जाने हो सिधै तातेकोशी फुजी फुडमा। हाम्रो गएको यता हो नि होइन, कता हो? ए उ त्यहाँबाट आउने बाटो त्यो 33 तले बिल्डिङ कहाँनिर हो, कतातिर हो?
9:19।
6 नम्बर प्लेटफर्म नम्बर 6, प्लेटफर्म number 6। ल 9:05 रहेछ अबको ट्रेन।
9मा 9:11मा नागामाची, 13मा ताइसी दौ मिनामी सेन्दाई, 19मा नाकाओ,
फुजी फुडमा कस्तो फुड पाइन्छ खाएर नै आउने हो आज।
9:22मा तातेकोशी।
त्यहाँ हामीले चिनेको एकजना दिदी हुनुहुन्छ,
9:22।
आज बातचित हुन्छ दिदीसँग। ट्रेन चढ्यो होइन ल। त्यो चाहिँ बुलेट ट्रेन चल्ने बाटो हो, यो चाहिँ नर्मल ट्रेन चल्ने बाटो, यो कार्गो ट्रेनको बाटो हो। यहाँबाट यहाँ पुग्नुपर्ने। ल यही ट्रेन चढेर आइपुग्यो। कहाँ आइपुग्यो?
तातेकोशी।
तातेकोशी।
यता माथि हो,
तल छ त यार। अनि यो कहीँ निस्किँदाखेरि हान्नु पर्दैन?
यहाँ त्यही त छैन अरे भन्थ्यो, त्यही भएर 150 काटेर कतिजना मान्छे आउँछ भन्छ।
ए हो, हो र। त्यसो भए त 150मै काट्नु पर्ला हामी पनि। त थाहा हुन्छ है।
कहाँ भेटायो भने मार्छ नि
ल यही हो तातेकोशी। ल छिराउने ठाउँै छैन यार यो। तातेकोशी आइयो है। यहाँबाट त त्यहीँ होला यार उमी यार, समुद्र छेउछाउको तातेकोशी। अब फुजी फुड कतापट्टि हो? यतापट्टि कि यतापट्टि? यहाँ नजिकै छ अरे। फोन गर्छु अब केटाहरूलाई।
यतै होला नि।
ल हेर्नुहोस्, तातेकोशी आइपुग्यो। यहाँबाट सेन्दाई एयरपोर्ट पनि नजिकै रहेछ। फुजी फुडमा चाहिँ 9:50 मात्र छिर्नु भनेको छ, यति छिटो आइपुग्यो।
यता पुग्दा बाहिर कता पुग्छ यसो
ल गफ गर्दै जाउँ अब, यतै हो फिक्स हो। ल ठ्याक्कै हामी चाहिँ यहाँ क्रस गरिसक्यौँ। अब फुजी फुड आउनु लाग्यो होइन। गएको काम भनेको गएको काम हो,
कोखी रे कोखी
त्यही भएर गएकोको काम पाउने बित्तिकै हामीले मोसुको काम छोड्यौँ होइन त भाइ।
छोड
ल केही भन नि त ल आज।
के भन्ने, अब यो राम्रो काम हो, त्यही भएर आइदिए पर्मानेन्ट पैसा राम्रो आउँछ। डोजर कत्रो हेर्नु न त्यहाँ।
बालेन बालेन, यो डोजर होइन बालेन। फुजी फुड आइपुग्यो। ल ऊ त्यहाँ अगाडि 7-Eleven उतापट्टि। यो चाहिँ पुरै गाउँ एरिया रहेछ क्या। चिसो भइसक्यो।
कत्रो टावर
ल यहाँ कुरुमा पढ्नेहरूको लागि यहाँ जागिर छ है।
उ त्यो होला, उ त्यो धुवा निक्लेछ कि यही हो, यही हो नि ऊ होइन र? त्यही स्टोन चाहिँ होइन रहेछ।
कहाँ यो हुन्छ हाम्रो गाईघाटको बस पार्क जस्तो छ त, बरुवा बस पार्क। ल होइन भने होइन भनौँ त केटा हो, बरुवाको केटाहरूले। हाम्रो भाइ
ओइमा हात के हान्नु तर्सिरहेर म त के निक्ल्यो भनेर यसो हेरिरहेको
ओइ हाम्रो बरुवा खोला भन्ने छ, बरुवा खोलामा यसरी नै बसिराखेको हुन्छ क्या।
ट्रेन क्या निक्लिरहेको थियो मा समात्न पाए कस्तो
ल हामीले काम गर्ने फुजी फुड यही हो है, चिनिराखौँ।
नाककै घाँटी निमटेर
ताप्तेकोसीबाट झर्ने बित्तिकै, स्टेसनमा झर्ने बित्तिकै राइट हान्ने, राइट हानेर हल्का अगाडि आइसकेपछि एउटा जेब्रा क्रस आउँछ, क्रस गर्ने अनि अलिकति अगाडि हिँडेपछि यही रहेछ फुजी फुड। ल ए कम्पनीको चाहिँ के हो, धुवा उडिरहेछ। यो फुजी फुडमा अब काम हानिन्छ, नयाँ काम पनि हो र सजिलो पनि हुन्छ, अनि स्कुलले हालिदिएको कामको टाइम पनि पुग्छ, पैसा नि राम्रो आउँछ क्या। सो that अब हामी अहिले नै त नछिरौँ यार, 9:50 नभई नछिर्ने,
कहाँ छिर्ने के गर्ने थाहा छैन, एक फेर त जानुपर्छ।
9:34 छ। म दाइ छ नि, दाइ यार, दाइले गर्छ सबै जे गर्छ। ज्याकेट लगाएर हेर्दा त नेपाली जस्तो छ यार, बुझ्यौ हो भने। नेपाली चाहिँ पक्कै हो फिक्स, त्यो उता पछाडिको त नेपाली नै हो, ऊ पनि मेन सूचीकै लागि आएको जस्तो लाग्यो हो भने। काममा छिर्नु अगाडि खाम्पाई, चियाको खाम्पाई।
खाम्पाई
ऐच घाम ताप्दै अब चिया खानु पर्यो, नेपालीको बानी। यो एरियाको सराउन्डिङ यस्तो छ है, नजिकै सानो सानो पहाड, पहाड त पहाड कति सानो है,
यो नेपाल
नेपालको त नि तक्खाइ हो नि त। यहाँको मुला त्यो के अरे फुजीसान
हाम्रो महाभारतको महाभारत रेन्ज चाहिँ फुजी जत्रो, फुजीभन्दा ठुलो होला,
सबैभन्दा महाभारत रेन्ज र फुजी फरक हो नि त।
फुजीभन्दा ठुलो
महाभारत रेन्ज भनेको त कहाँ हो कहाँ, नेपालदेखि बङ्गलादेशदेखि इन्डियादेखि पाकिस्तानदेखि तिम्रो चाहिँ नि ए महाभारत रेन्ज भनेको त कहाँ हो कहाँ नि, कहाँ सक्छ।
होइन, नेपालमा भएको छ क्या, नेपालमा पनि पर्छ नि त।
ए यो त हाम्रो जङ्गलभन्दा सानो छ यहाँको पहाडहरू। फुजी भनेको 3000 मिटर मात्रै हो, 3000 मिटर त उनी होला माथि के अरे सिन्धुलीको उकालो। टोपी लाउनै पर्यो है,
त्यो कहाँ छ
8 बजीदेखि 10 बजीसम्म त यही 975 नै भयो होइन। 10 बजीदेखि मात्रै 25% अफ हुन्छ है।
फोन नम्बर सेभ गरेँ।
अनि बिहान फेरि 6 बजीसम्म काम।
झन्डै 3 घन्टा लाग्यो है प्रोसेसहरू पुरा गर्नलाई। यता हो, यताबाट जाउँ।
यो एउटा यो एउटा नयाँ नेपाल गर्नुहुन्छ।
3 घन्टापछि चाहिँ सबै मेन सूचीहरूदेखि लिएर सबै काम सकियो। अब यताबाट फर्किने हो, यहाँबाट निस्किसक्यौँ। ल केटाहरू भाइहरू यहाँ छ है, त्यही हो। ल अब हामी बरुवा बस पार्क हुँदै ट्रेन स्टेसनसम्म पुग्ने, अनि त्यसपछि सेन्दाई स्टेसनमा झर्ने। भोक लागिसक्यो यार मलाई त, केही खानु पर्ला भाइ, केही खाने हो?
जाने फ्यामिलीमा।
त्यहीँ त होला होइन, भोक लाग्यो यार।
हेलो
मेन सेचुपछि नयाँ जब प्राप्त भइसकेपछि एउटा रामेन भाइ, एउटा रामेन भाइलाई ल
खोइ त के भयो नि त पानी? ए यस्तो रहेछ,
अलिक माथि लग, त्यहाँ होइन पुरै पक्र न, पोखिन्छ।
पोखिन्न के अरे पोखिने अरे?
उयो धर्कासम्म ठिक्क हुन्छ।
भयो अरिगातो।
ल यो चाहिँ मेरो जुस, यो चाहिँ भाइको जुस है। ल हाल्नै पर्छ अब। ल
खाम्पाई देश्यो
यो जुस दाजुभाइको फरक फरक किसिमको जुस। भाइले खाने रामेन चाहिँ लास्ट पिरो हुन्छ यार, याम्फूले कम मन पराउँछ यो रामेन,
म पिरो भन्नुहुन्छ, मैले त खाएको छैन होइन, तर
बवाल मिठो हुन्छ, यो पनि मिठो हुन्छ। मलाई चाहिँ प्योर भेज मनपर्छ क्या, त्यो नि मिठै हुन्छ।
के यो भेज होइन त्यो?
मेरो चाहिँ भेज हो, तिम्रो चाहिँ खोरेवा गिउनीको जनाई बुथानीको।
त्यो ग्युनीको हो क्या? उताबाट ठिक छ, ग्युनीको भए त हामी त सिवा
ल खाइदिउँ है।
भइहाल्छ यिनीहरू।
ल म र हाम्रो किशोर भाइ यति बेला हाम्रो फुजी फुड यहीँ छ, यो चाहिँ फ्यामिली मार्ट हो, अनि फ्यामिली मार्टको स्पेसल रामेन हामी खाँदैछौँ। अलिकति पनि तिम्रो टाउको काट्यो।
एकछिन म फोन बन्द।
उसले बनाउँदैछ टाइम ल्याप्स आइफोन 16 प्रो म्याक्सबाट है, फेरि सानो थिनो हो त।
फोन भने फोनै हो।
मन पऱ्यो नि होइन रामेन?
मिठो लाग्यो मलाई, मैले फर्स्ट टाइम खाएको त्यो। बहिनीहरूले खाएको, याम्पोहरूले खाएको चाहिँ देखाएको।
मिठो हुन्छ, मिठो हुन्छ क्या, त्यही भएर मैले उसलाई रिकमेन्ड गरेँ।
मिठो लाग्यो मलाई।
हामीले फेरि पहिल्यै फुजी फुड बेन्तोतिर काम गरिसक्यो कि, सेम रुल सेम होइन, सबै थाहा थियो, त्यो भएर रुलहरू सबै थाहा थियो, त्यही पनि हेरियो।
गाउँ रहेछ क्या पुरै यो।
हामीले चिनेको दिदी पेमा दिदीले चाहिँ हामीलाई आज 3 घन्टा चाहिँ पढाउनु भयो होइन, बेन्तोको रुल्सहरूको बारेमा। सरसफाइ गर्नुपर्छदेखि लिएर नङ काट्नुपर्छ, दारी काट्नुपर्छ होइन, लगायतको कुरा हो। यस्तोले खाएर कहिले पेट पोल्दैन नि, तर यही मात्रै खायो भने चाहिँ फेरि राम्रो होइन।
राम्रो होइन, असर गर्छ नि। कहिले खाने यो त?
दिनमा एउटा त हान्छु म त, दिनमा एउटा त।
म पहिला चाहिँ लास्ट हान्थ्यो, दुइटा काम गर्दाखेरि यहाँमा त गएर हान्थ्यो।
लत कमायो नि तिमीले पैसा,
के कमाउनु हो पैसा
ह्यान्ड क्यास मिल्यो क्या तिमीलाई पूर्णलाई। त्यस्तो खालको ह्यान्ड क्यास पायो भने पनि 30,000 40,000 आउने मात्रै पाउँछ।
पाएर के गर्नु त।
क्लासमा सुतेको सुतै
चाहिने बेलामा बन्द भइदियो क्या काम। अस्ति नै जुन बेला चाहिन्थ्यो।
2-2 लाख स्यालेरी थाप्दा त अनि पछिबाट 1 लाख मात्रै आउँदा त अनि ठिक्क भयो होला।
मलाई यता जानै मन लागेन नि। यहाँ मात्र मान्छेहरू 18-20 दिन त्यसरी पातोवालाहरू 20 दिन दाँत घोटेर काम गर्छ। म त 11 दिन 12 दिन बेसी बेसी गरेर 15 दिन होइन
3 दिन ठिक हो काम त। यहाँमा त पनि नरमाइलो चाहिँ होइन है, फेरि
काम बितेको हुन्छ। काम नगर्ने नगर्नेहरू पढिदिन्छ अनि आफू खेलिदिन्छ त्यहाँ। अनि त्यो रमाइलो
गफ गर्नु पायो। हाम्रो लाइन, हाम्रो काम एउटै लाइनमा, के अरे नाम हाइबुन,
आयो पनि आयो पनि।
हाइबुन भन्नुभयो दिदीले, हाइबुन भनेको भाइले पनि हाइबुन। एकै दिन काम पऱ्यो झन् राम्रो हुन्छ।
सबै
एक दिन भेट हुन्छ, एक दिन दुई दिन
तलको साइन त कहाँ कहाँ सोध्नु भनेको? तल त तल सबै उतै उतै कहाँ तल गएर सोध्नु?
सबै थाहा भयो, एक दिन आउनु थाहा भइहाल्छ क्या। ल आजको दिन यस्तो हावा चलिरहेछ है, माइक पनि आवाज पनि आइरहेको छैन होला यार। ल त्यही हो, अब निस्किसक्यौँ खाजासाजा खाएर दाजुभाइ, अब त्यहाँ जाने, ट्रेन चढ्ने अनि हिँड्ने। ल कम्पनी एरिया
यहाँबाट थाहा नपाउनु रहेछ क्या, कुन कुन ट्रेन कतिखेर
होइन होइन, जुन आउँछ त्यसमै जाने हो, उतै जाने हो कि अबको ट्रेनहरू।
त्यो त थाहा पायो, तर कुन स्टेसन आइपुग्यो त्यही थाहा नहुने रहेछ भन्नु खोजेको क्या म।
ए अँ, सेन्दाई स्टेसन त थाहा भइहाल्छ। उनै ट्रेनमा उनै छैन, अनि नियन लाइट्स यताउति बोर्ड हुन्छ नि, लेखेकै छैन।
हाम्रो लास्ट पुरानो ट्रेन रहेछ कबाडी।
तातेकोसीमा त एउटा मात्रै रहेछ है सानो टिकट कट्ने ठाउँ, 240को। मान्छेहरूले चाहिँ 150को पनि काट्दो रहेछ, तर 150को काटेको थाहा पायो भने पक्रिने रहेछ क्या पुलिसले।
190देखि रहेछ।
हो 190 रहेछ लास्ट
तातेकोसी लाइन एकदम लामो रहेछ क्या। 1690 भनेपछि कहाँसम्म पुग्दो रहेछ?
पैसा, 1690।
1690सम्म।
त्यही हो ल, एउटा मात्रै रहेछ टिकट, उतै खोजिरहेको क्या हामीले, कहाँ छ त काट्ने भनेर। फर्स्ट टाइम आएको, थाहा भएन अब सबै।
के हान्ने चाहिँ कहाँ हो त हामीले चाहिँ?
ल आइसक्यो सेन्दाई, त्यसमा चढेर फर्किसक्यो हामी। टोकियो पुगेर आए जस्तो भइरहेछ यार है, ठुलै यात्रामा गएर आए जस्तो भइरहेछ आज। ल ल ल सकियो, ल जाउँ यता। यता कता हो यार? अँ त्यहाँबाट अब यता। ल त्यही हो आज जे होस् त्यो उता उता हो। कहाँ पैसा झिकेर? ल हामी रेगुलर हिँड्ने बाटो यही हो। कहाँ टाढा टाढा पुगेर आए जस्तो लागिरहेछ।
नक्कली रहेछ, नक्कली।
साकुरा यस्तो हुँदो रहेछ है। त्यो चाहिँ तर नक्कली टाँस्दिएको क्या,
त्यो पनि नक्कली हो, नक्कली नै हो।
त्यो पनि नक्कली नै हो। अब साकुरा फुल्ने बेला भइसक्यो मार्चमा होइन।
सानगाछी हुन्छ, सानगाछी।
ल के पार्किङ जाने अनि छुट्ने हामी। म ठ्याक्क आइपुगिसकेँ। ल आज देखिहाल्नु होला अहिलेसम्म होइन, फुजी फुडमा काम भइसक्यो 1 तारिकदेखि काम। अनि अब फुजी फुडमा बनेको फुडहरू चाहिँ 7-Elevenमा जान्छ। अनि त्यसको सेफ्टी मेजरहरूको बारेमा, अनि त्यसपछि हाइजिनको बारेमा लगायतको बारेमा कुराकानी भयो। अनि एउटा हाँस उठ्ने कुरा के हो भने एकजना नेपाली साइन दिदी हुनुहुन्छ त्यहाँ, चिनजानकै, चिनेको भनौँ न हामीले, सबैलाई सोधिदिनु भयो कि जापानिज भाषामा, हामी त नेपालीमै हो। ल कहिले चाहिँ जापान आएको भनेर सोधिदिनु भयो है। म त झन्डै झुकिरह, ख्यौनेन भन्ने कि राइनेन त पक्कै होइन, कोतोसी, कोतोसी भनेको यो वर्ष होइन, कोतोसी कि के अरे भाइ? तर मैले क्यौनेन नै भने, क्यौनेन न सिकाचु निहोने किमासिता भनिदिएको मिल्यो। त्यति भन्नु नि अब अरू लामो लामो केही होइन, हबीको बारेमा अथवा यो कामको बारेमा थाहा छ कि छैन भनेर सोधेको भनिन्थ्यो होला। यस्तो सानो सानो कुरा नआउँदाखेरि झन्डै झुकिरह। म मात्र होइन, अरू पनि त्यस्तै हो।
नेपाली दिदी हो।
अँ नेपाली दिदी हुनुहुन्छ त्यहाँ। अब अरू त्यस्तै रुम आइपुग्यो। अस्ति ग्यासको बिल तिरेको थिएँ, बत्तीको बिल चाहिँ तिर्नै बिर्सेको रहेछु क्या। अनि यसो आज खाता कपी पल्टाएको त यहाँ 6064 तिरेकै रहेन रहेछ। ल अब म जान्छु 7-Elevenमा, अनि त्यहाँ गएर तिर्छु। त्यही हो। अब आज अब डे त अझै नै बाँकी छ होइन, अहिले कति 2:30 3 बजिसक्यो। त्यही पनि अब सुत्ने हो, सुत्छु। त्यही भएर भ्लग यहीँनिर इन्ड गर्नु पर्ला सायद। आजको ठिकै भयो आजको भिडियो है, आफ्नो दिन देखाउन पाएँ, त्यही हो। यस्तो चिसो भयो कि के भएछ भनेर उठेको त हिउँ पो परिरहेको रहेछ। अनि ढोका पनि खुल्लै रहेछ क्या यहाँ, ढोका पनि खुल्लै रहेछ, त्यही भएर चिसो भयो। सुतेँ फेरि म ढोका लगाएर एसी चलाएर। सब्सक्राइब।